भयो, फेरि भन्नुपर्छ?
No sir.
पर्छ। पर्छ। अब सर्टकटमा भने हेर यहाँ method of solving system of linear equation भनेको छ। यस्तो सिस्टम अफ लिनियर इक्वेसनलाई सल्भ गर्नलाई हामीलाई तिनवटा यहाँ युनिट 5मा तिनवटा मेथड र युनिट 16मा दुईवटा मेथड दिएको छ। तर यो अलग अलग युनिटमा दिए पनि हामी एकमुष्टै पढ्छौँ। र हामी पहिलो चरणमा यो तिनवटा र दुईवटा पाँचवटाको सल्भ गर्न सिक्छौँ र दोस्रो चाहिँ स्टेपमा चाहिँ यसका क्रस क्वेसन सिक्छौँ। ठिक छ? युनिट जहाँ भए पनि तिमीहरूले सल्भ गर्न सिक्ने यस्ता टाइपका इक्वेसन। त पहिलो मेथडमा के भन्ने त भन्दाखेरि एक नम्बरमा मैले बाई युजिङ क्रामर्स रुल। अब क्रामर्स रुल धेरैले पढिसकेको छ, त्यही पनि हामी सर्टकटमा गरौँ है त। क्रामर्स रुलमा क्वेसन दिएकोलाई here given equation जहिले पनि है इक्वेसन are भनेर जस्तो जस्तो लेखिदिने। कति दिएको छ अहिलेको लागि? 2x minus y equal to 5। एकछिन हेर्नु है सबैले। X minus 2y equal to यहाँ 1 दिएको छ। अहिले 2 बाई 2को गरिरहेको छौँ। 2 बाई 2 भनेर त बुझ्छौ तिमीहरूले?
Yes sir.
2 by 2 भनेर दुईवटा इक्वेसन दुईवटा भेरिएबल भएकोलाई कसरी सल्भ गर्ने, एक्स र वाइको भ्यालु निकाल्दैछौँ।
2.
देयरफोर भनेर पहिला डी निकाल्ने। डी भनेको डिटर्मिनेन्ट, सुनिराख्ने है सबैले। यो Determinant सिडिटर्मिनेन्ट कसरी निकाल्ने भन्ने कुरा 11 क्लासमा पढाएको छौँ, त्यस कारण चाहिँ मैले यहाँ डिटेलमा भन्दैन।
Yes sir. AD minus B.
यो कफिसियन्ट अफ, यो डी भनेको डिटर्मिनेन्ट अफ कफिसियन्ट म्याट्रिक्स भनेको छ। कफिसियन्ट म्याट्रिक्स भन्नाले 2, यसको -1, यसको 1, यसको -2।
-1, 1, -2.
मैले यहाँ लेखेँ, तिमीहरूले यहाँ लेख्नु है।
Yes sir.
यसले यसलाई मल्टिपल गर्दाखेरि -4, माइनस फर्मुलाको यसले यसलाई गर्दाखेरि प्लस भइहाल्यो 1 बराबर -3।
-4, 1.
3.
त्यस्तै गरी अब अर्को D1 निकाल्न पर्ने हुन्छ। D1 भन्नाले determinant of coefficient matrix replacing first column by constant भनेको मतलब 5 1 यहाँ भयो, -1 र 2 जस्तो जस्तो।
5 1 minus 1 2.
अब यसलाई डिटर्मिनेन्ट निकालौँ।
Yes sir.
यसले यसलाई गर्दाखेरि 10 माइनस फर्मुलाको यसले यसलाई गर्दाखेरि माइनस माइनस प्लस,
9
-2, sir.
1 ना 1 minus 2.
यसले यसलाई गर्दाखेरि 10, यहाँ -2 दियो है। यहाँ फेरि एकचोटि हेर, यसले यसलाई गर्दाखेरि -10, यसको minus formula, यसले यसलाई गर्दाखेरि +1 भइहाल्यो,
Yes sir. Minus 10 plus 1 plus 1
Yes sir.
बराबर -9 भयो।
minus 9.
डिटर्मिनेन्ट निकालेको छु, अरू केही पनि होइन।
Yes sir.
D1 भन्नाले replacing first column by constant, यति जान्ने भए सक्यो। अब D2 N भनेर निकाल्ने, D2 भनेर है, सुन्ने है सबैजना।
2 1 5 1 2 1.
D2 यहाँबाट नामबाट थाहा पाउँ, नबोल्ने एकछिन नबोल।
Yes sir. 2 1 5 1.
D2 भनेको determinant of coefficient matrix replacing second column by constant, अनि 2 र 1 जस्ताको जस्तै 5 1।
X coefficient 5 1
यसले यसलाई गर्दाखेरि 2 माइनस यसले यसलाई गर्दाखेरि 5 बराबर -3।
5 minus 3.
अब नाउ अब फर्मुला यहाँनिर हेर है, एक्सको फर्मुला जान्ने, वाइको फर्मुला जान्ने। एक्स फर्मुला भनेको D1 by D, वाइको फर्मुला भनेको D2
D2 by D.
by D। यो भनेको D1को भनेको भ्यालु भनेको -9 by -3, this is equal to 3।
3
यो भनेको चाहिँ -3 बाई -3 नै आयो, यसको भ्यालु -3, यसको भ्यालु -3, this is equal to 1।
1
अब हामीलाई एन्सर कति आयो त भन्छ भने x equal to 3 and y equal to कति आयो?
3
1.
1। यो दुइटै के भयो? एन्सर भयो। यो कुन मेथडबाट गऱ्यौँ हामीले? Cramer's rule.
Cramer's.
अब क्रामर्स रुलमा हामीले के के निकाल्नु पर्ने? D, D1, D2, 2 into 2 भएको बेला। अब ठ्याक्कै यस्तै गरी म 3 इन्टु 3 पनि गर्न सक्छु अनि यसको क्रस क्वेसनहरू पछाडि पर्छ। पहिला सल्भ गर्न सिक्नुपर्छ। यसमा कहिलेकाहीँ ल्याङ्ग्वेजवाला क्वेसन पनि आउँछ, त्यो यो हाम्रो यो बुकमा छैन, म बिजनेस म्याथबाट चाहिँ कपी गराउँछु। कुरा बुझिरहेको छौ? ल त्यसो भए अर्को क्वेसन हेर, बाई युजिङ फेरि हेर है क्रामर्स रुल, क्रामर्स रुलबाट है कुन चाहिँ क्वेसनलाई
Yes sir. Three equation.
Given equation are, given equation कति छ ल सर भन, 2x minus 3y minus z equal to 4, अर्को x minus 2y minus z equal to 1, x minus y plus 2z equal to 9 भनेको छ। अब सबैजनाले एकछिन हेर अनि सार्नु यसलाई। यो खास गरी पुरानै भएको हुनाले मैले धेरै टाइम दिइनँ, बुझिरहेको छु नि। सबैजनालाई डिटर्मिनेन्ट निकाल्न आउँछ, एउटै क्वेसनमा तिन तिनचोटि डिटर्मिनेन्ट निकाल्नु पर्नेछ। अब यसमा चाहिँ चारचोटि निकाल्न पर्ला। डिटर्मिनेन्ट जानेको छ भने सबै आउँछ।
बुझ्यौ? ल अब डिटर्मिनेन्ट निकाल्ने, फेरि डी निकाल्न जानेका छौँ हामीले। डी भनेको determinant of coefficient matrix 2 -3 1, यसको 1 -2, यसको -1,
Yes, sir. 2
Minus 1.
यसको चाहिँ 1 -2 2, ठिक छ।
1 minus 1 2. Yes, sir.
अब तिमीहरूलाई 3 इन्टु 3 को रुल थाहा छ, म एउटा डिटेलमा देखाउँछु, त्यसपछि स्टेप जम्प गर्छु, तिमीहरू जसरी पनि गर्न सक्छौ है। ल हेर यहाँ सबैले यता हेर, नबोलिकन हेर्ने। पहिलो एलिमेन्ट्स 2 लिने, 2 लिने रुल अनुसार प्लस माइनस प्लस
Yes, sir.
Yes, sir.
याद छ नि सबैलाई?
Yes, sir.
Plus minus plus, यो 2 लियौँ, 2 लियो भने यो क्यान्सल, यो cancel, minus
Minus 2 minus 1
Minus 2 minus 1 minus
minus 2 -1 -2 2।
minus 2
अब फर्मुलाको माइनस,
minus.
minus.
फर्मुलाको माइनस नबोल्ने एकछिन,
Yes, sir. Formula minus अझ minus.
-2 -1 -2 2, ठिक छ। हेर है फेरि एकचोटि हेर, यो लियो भने एकछिन बुझ्ने पहिला,
Plus 3.
Yes, sir.
यो लियो भने यो क्यान्सल, यो Cancel, बाँकी रह्यो यही होइन,
Minus.
Yes, sir.
Yes, sir.
भयो भएन?
भयो sir.
Yes, sir.
त अब यो माइनस फर्मुलाको -3 पहिले थियो, यसलाई +3 एकैचोटि लेख्न सक्छौ तिमीहरू।
अब यो इन्टु गरेपछि yes sir.
Yes, sir.
अब यो लियो भने के हुन्छ भने यो क्यान्सल,
यो cancel हुन्छ, 1 minus 1 1 1 2 2 plus
कति बाँकी रह्यो? 1 1 -1 2, प्लस फर्मुलाको
1.
formula
plus minus plus 1 लियो भने फेरि एकचोटि हेर, 1 लियो भने एक एक गरेर हेर्ने है।
1
यो हामी determinant यति धेरै प्र्याक्टिस भइसकेको छ, यो डिटर्मिनेन्ट त निकाल्न जान्नु पऱ्यो नि।
1 minus 2 minus 1
यो लियो भने यो क्यान्सल, अब कति रह्यो? 1 1 1
Minus
Yes, sir.
1 -2
Minus.
minus 2 minus 2.
-2, सिद्धियो। ल अब यसलाई मजाले डिटर्मिनेन्ट निकाल, 2 इन्टु 2मा चेन्ज भइसकेको छ।
Yes, sir.
यसले यसलाई गर्दाखेरि -4, यसले यसलाई गर्दाखेरि माइनस हो, यो प्लस भइहाल्यो, 2 भयो, minus minus plus भयो 3, यसले यसलाई गर्दाखेरि 2, यस्तो जाँदाखेरि माइनस फर्मुलाको +1 भयो, +1 भयो, यसले यसलाई गर्दाखेरि -2, यता जाँदाखेरि माइनस
Minus 4 plus plus अझ minus 1
4.
+2 भयो, ठिक छ।
Yes, sir.
अब this is equal to यो 2 भयो, एकैचोटि लेख्न सक्छौ यसरी, यो -2 र सरी -4 र -2 -6,
Yes, sir. Minus 4.
minus 6
-6 into -2
A
Minus 12.
-12,
minus 12.
12. Yes, sir.
हेरेर मात्र भन्ने है, त्यतिकै नभन्नु।
Yes, sir.
यो 3 भयो,
3 9
3 9
3 इन्टु 3 +9, यो 0 भइगयो,
9.
0
1
अनि 0 नलेखी भयो,
Yes, sir.
0 0
+0 भयो भनौँ न। यो भनेको कति आयो?
minus
minus
-3 आयो।
3.
3
के को भ्यालु आयो?
D.
D.
डीको भ्यालु। अब त्यस्तै गरी के निकाल्ने? D1 निकाल्ने।
1.
फर्मुला के अरे? D1 भनेको रिप्लेसिङ बाई फर्स्ट कोलम, यसमा फर्स्ट कोलममा यसलाई रिप्लेसिङ बाई फर्स्ट कोलम है।
Yes, sir.
अब D1 भने फेरि एकचोटि सम्झने, 1 भन्ने बित्तिकै replacing first, 1 D2 भन्ने बित्तिकै सेकेन्ड कोलममा चाहिँ replace गर्ने, By कसले?
First Y second column sir.
कन्सटेन्टले, भनेको 4 1 9। अब यो -3 -2 -2 -3 -2 -2, यो 1 -1 2।
1 minus 1 2 2.
अब म तिमीहरूलाई स्टेप जम्प गर्न सिकाउँछु, हेर त्यहाँ देखिरहेको छ हेर तलको है।
Yes, sir.
अब तिमीहरूले एक एक गरिराख्नु पर्दैन, यो पुरै डिटेलमा एकैचोटि गर्नु पर्दैन है।
Sir, तल नलेख, माथि लेख्नु।
अब यसलाई चाहिँ अलिकति हो त
हजुर।
यहाँ हेर है, यसलाई म स्टेप जम्प गर्छु, हेर है, 4 भयो, 4 भयो, एकछिन हेर, यो लियो भने यो क्यान्सल हुन्छ कि नै? यो क्यान्सल भयो, यो क्यान्सल भयो, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि -4, यसले यसलाई गर्दाखेरि माइनस फर्मुलाको +2 भइहाल्यो। स्टेप जम्प गर्न सिक्ने, फेरि एकचोटि भन्दैछु, ध्यान दिनु है त। ल हेर, एक एक गरेर पोसिबल हुन्न, यहाँ चार चारवटा चाहिँ तिमीहरूले डिटर्मिनेन्ट निकाल्नु पर्ने छ। एक्जाममा टाइम हुँदैन, तिमीहरूको प्र्याक्टिस कस्तो हुनु पऱ्यो भन्दाखेरि यता हेर त, मैले स्टेप जम्प गर्न सिकाउँछु, हेर है त सबैले। इक्वल टु गर्ने, पहिलो को लिने रे? 4। 4 लियो भने हामीले के गर्नु पर्थ्यो? अब एकछिन हेर, सर रफली गर्छु म, यो क्यान्सल, यो क्यान्सल हो कि नै?
हो सर।
यसले यसलाई मल्टिपल गर्दाखेरि कति भयो? -4। अब माइनस फर्मुलाको यो गर्दाखेरि +2 भइगयो, यो माइनस पहिल्यैबाट छ, प्लस माइनस, यतिसम्म जान्नु पऱ्यो, जानेन यो गर्ने। अनि फर्मुलाको माइनस, अब फर्मुलाको माइनस, तर -3 भएको बेला +3 डाइरेक्ट लेखिदियो, अघिको जस्तो गर्नु परेन यहाँ। अब यो ब्राकेट, यो क्यान्सल, क्यान्सलको यो क्यान्सल, यसले यसलाई गर्दाखेरि 2, यसले यसलाई गर्दाखेरि यो 9 हो, 9 इन्टु माइनस माइनस फर्मुलाको 9 इन्टु -1 -9 भयो, पहिल्यैबाट 9 भयो, माइनस भएको हुनाले +9 भयो। अनि अब पाला आयो कसको? 1को, +1, यो 1को पाला आयो, 1, यो क्यान्सल, यो क्यान्सल, यसले यसलाई गर्दाखेरि -2 -2, यसले यसलाई गर्दाखेरि माइनस फर्मुलाको -18 हुन्थ्यो, +18 भयो।
माइनस 180।
यतिसम्म गर्न सक्नै पर्छ। यो घरमा राम्रोसँग प्र्याक्टिस गर्ने है। यसले यो भनेको -6 भयो अरे, -6 इन्टु 4 भनेको -24, ठिक छैन?
24, -24।
यो दुईवटालाई जोड त कति भयो?
33, 33, 33,
11 भयो, 11 इन्टु 3 प्लस 33, यो 16 भयो, 16 भयो, इन्टु 1 गर्दाखेरि प्लस 16 भयो।
16, 16।
ल अब यो पुरैलाई सिम्प्लिफाई गर्न सकिन्छ, यतिलाई सिम्प्लिफाई गर्न सकिन्छ। ए -24 भयो प्लस 33 भनेपछि कति भयो? 9 भयो, 9 र यो 25 भयो, इक्वल टु कति आयो त्यसो भए?
25।
25 आयो।
बोलो।
के भयो? ल यो चेक गर्नु भयो, चेक गरिहाल्ने छिटो।
16।
पहिला एकछिन चेक गऱ्यो, चेक गऱ्यो, यति आयो, आयो कि आएन हेरिहाल।
Yes sir.
ल त्यस्तै गरी अब हामी के निकालौँ? अब पज गर्दैछ।
Sir.
ल एकचोटि फेरि भन्छु, तिमीहरू ध्यान दिऊ है त। बाई युजिङ क्रामर्स रुल भनेर 2 इन्टु 2को दियो भने के गर्ने र अनि 3 इन्टु 3को दियो भने के गर्ने, दुईवटा मेथड जान्न पर्यो है। यो दियो भने सर्ट क्वेसन, यो दियो भने लङ क्वेसन। यसलाई भाषामा पनि दिन सक्छ, त्यो हाम्रो म्याथको बुकमा छैन, चाहिँ बिजनेस म्याथमा छ, म तिमीहरूलाई त्यो छुट्टै सिकाउँछु। अब यो 2 इन्टु 2 दियो भने जहिले पनि लेख्दाखेरि यहाँ के भने क्वेसन भनेर यो दुईवटा लेख्ने, डी निकाल्ने, डी भनेको determinant of coefficient matrix, coefficient matrix भन्नाले 2 -1, यहाँ चाहिँ 1 -2, यसको डिटर्मिनेन्ट निकाल्न जान्ने, डिटर्मिनेन्ट निकाल्न चाहिँ जानेको हुनुपर्छ। यसको -3 आयो र अनि कसरी आयो थाहा पायो नि होइन, यसले यसलाई मल्टिपल गर्दाखेरि यसले यसलाई गर्दाखेरि -4, अनि यो फर्मुलाको यता जाँदाखेरि माइनस, अनि 1ले -1ले गर्दाखेरि -1 हुन्थ्यो, फर्मुलाको माइनसले गर्दाखेरि +1 भएको, ठिक छ। यसरी -3 आयो। र त्यस्तै गरी D1 निकाल्ने, D1 भनेको replacing first column by constant, यो फर्स्ट कोलमलाई चाहिँ के गर्यो, कन्सटेन्टले रिप्लेस गर्यो। अब डिटर्मिनेन्ट निकाल्दाखेरि यसको -9 आयो, डिटर्मिनेन्ट निकाल्न जान्नुपर्छ। D2 भन्नाले replacing second column by constant, यो सेकेन्ड कोलमलाई चाहिँ कन्सटेन्टले रिप्लेस गर्यो। अब यसको डिटर्मिनेन्ट निकाल्दाखेरि यसले यसलाई मल्टिपल गर्दाखेरि 2 आयो, यो फर्मुलाको माइनस, यसले यसलाई गर्दाखेरि 5 -5, अनि यसले यसलाई सब्ट्र्याक्ट गर्दाखेरि -3, यो D2 आइहाल्यो। अब D3 त यहाँ निकाल्न परेन किनभने थर्ड कोलम छैन। त्यसो भए एक्सको फर्मुला के अरे D1 by D हुन्छ। D1 भन्नाले हाम्रो -9 थियो, यो -3, यसले यसलाई डिभाइड गर्दा 3 भइहाल्यो। र वाइ भन्नाले वाइको formula D2 by D, D2 by D, D2को value कति थियो -3, डीको भ्यालु चाहिँ -3, -3 -3 कट्यो 1 भयो। त्यसो भए एन्सर कति भयो यसको, x equal to -3 y equal to 1। यो कुन रुलबाट आयो, क्रामर्स रुलबाट। ठ्याक्कै त्यस्तै गरी तिमीहरू त्यता ध्यान दियो है। बाई युजिङ क्रामर्स रुलबाटै 3 इन्टु 3 भयो भने के गर्ने, 3 इन्टु 3 भयो भने के गर्ने भनेर जान्नु पऱ्यो। त्यो ठ्याक अहिले 2 इन्टु 2मा जे गरिरहेको छौँ त्यही गर्न पऱ्यो। यहाँ डिटर्मिनेन्ट निकाल्न पहिला सुरुमा डी भनेको डिटर्मिनेन्ट, डी भनेको determinant of coefficient matrix, coefficient matrix भन्नाले 2 -3 -1 -1 1 -2 -1 1 -2 -1 र यसको 1 -1 2 1 -1 2। यसको तिमीहरूले डिटर्मिनेन्ट निकाल्न जानेको छौ। रुल के अरे, प्लस माइनस प्लस, पहिला यसको पालो, त्यसपछि यसको, त्यसपछि यसको है। यो लिँदाखेरि हाम्रो कति भयो त भन्दाखेरि यो लिँदाखेरि यो लिँदाखेरि यो क्यान्सल, यो क्यान्सल, यसलाई जस्ताको तस्तै, ठिक छ। अब अर्को माइनस फर्मुलाको यो -3 लियौँ, यो -3 लिँदाखेरि यो क्यान्सल र यो क्यान्सल, 1 1 -1 -1 2 बच्यो। अब पालो कसको, -1लाई लिने, -1लाई लिँदाखेरि यो क्यान्सल र यो क्यान्सल, बच्यो कति 1 1 -2 र -1, -2 र -1। अब डिटर्मिनेन्ट निकाल्ने 2 छँदैछ, यसले यसलाई मल्टिपल अनि माइनस यसले यसलाई, पुरानै रुल, यो माइनस माइनस प्लस भइहाल्यो, यसले यसलाई माइनस यसले यसलाई, अनि यो प्लस र माइनस माइनस भइहाल्यो, यसले यसलाई माइनस यसले गर्दा गऱ्यौँ, यसलाई सिम्प्लिफाई गर्दाखेरि -2 आयो, यो बुझेको छ हो। त्यस्तै गरी D1 निकाल्दाखेरि replacing first column by constant, कन्सटेन्ट भन्नाले 4 1 9, 4 1 9। अब डिटर्मिनेन्ट निकाल्दाखेरि यसको कति आयो? -4 आयो। अब D2मा चाहिँ रिप्लेसिङ सेकेन्ड कोलम बाई के अरे? कन्सटेन्ट। सेकेन्ड कोलममा रिप्लेस गरिरहेको छ, हेर त्यहाँ। त यसको डिटर्मिनेन्ट निकाल्दाखेरि 2 आएको छ, मैले यो सर्टकटमा भने, यसलाई गर्नु पऱ्यो। अनि त्यस्तै गरी एन्ड D3 निकाल्नु पऱ्यो। D3 भन्यो भन्नाले यहाँ D3सम्म किन निकाल्नु पऱ्यो त भन्दाखेरि थर्ड कोलम पनि भएको हुनाले D3सम्म गयौँ। अब थर्ड कोलममा केले रिप्लेस गऱ्यौँ? कन्सटेन्ट 4 1 र 9ले रिप्लेस गऱ्यौँ। यसको डिटर्मिनेन्ट निकाल्दाखेरि -6 आयो। आयो क्या? अब इक्जाममा पनि तिमीहरूले एउटा निकालिसकेपछि अर्कोलाई स्टेप जम्प गर्न सक्छौ, एक एक गरेर लेखेर राख्नु पर्दैन है। त त्यसो भए सबैको डिटर्मिनेन्ट निकालिसकेपछि now एक्सको भ्यालु उही पुरानै फर्मुला D1 by D, वाइको formula D2 by D, जेडको formula के होला त्यसो भए? D3 by यो भ्यालु राख्दै जाँदाखेरि -4 बाई -2 कट्यो, 2 भइहाल्यो। -2 by minus, sorry, +2 by 2 भन्नाले -1 भयो। -6 आएको छ यसको भ्यालु, -2 यसले काट्दाखेरि 3 भयो। त्यसो भए एक्सको भ्यालु 2, वाइको भ्यालु -1, जेडको भ्यालु कति? 3। यो चाहिँ तिमीहरूको क्रामर्स रुल भयो। अब तिमीहरू के गर्नु भने आज यसका पाँचवटा क्वेसन र यसका पाँचवटा क्वेसन, यस्ता पाँच पाँचवटा 10वटा क्वेसन गऱ्यो भने क्लियर भयो। सकिन्छ गर्न? सकिन्छ नि? ल, आजलाई यति गरौँ। Thank you.
Charge छैन सर माइकमा होला।
यो आज।